हेलो साथीहरू, नमस्ते। आज हामीले खास पढ्नुपर्ने थियो च्याप्टर 20, हैन? तर हिजो थोरै माइनर मिस्टेक भएको रहेछ है। हिजो रेकर्ड गर्ने क्रममा केही क्वेसनहरू छुटेको रहेछ। त्यसैले मैले त्यो छुटेको क्वेसनहरू च्याप्टर 19 को 4 नम्बर क्वेसन, 5 नम्बर क्वेसन र लिसनिङ 5 वटा क्वेसन पछि म आज च्याप्टर 20 मा जान्छु। ओके, सुरु गरौँ। मिचुल छिन फुबुन नि मान्दन गसुल खोरुसिप्सियो रे। ए अन्डरलाइन लगाइएको भागसँग मिल्ने कुरा छान्नुहोस् भनेर यो च्याप्टर 19 बाट छुटेको बाँकी मैले कन्टिन्यू गरिरहेको छु। फुलकोकी를 만들 आस भन्न पाइएन, मान्दुरस भन्नु पर्यो। फुलकोकी भनेको त नि त्यो हाम्रो के चाहिँ ग्रिल मिट भन्छ अथवा पोलेको मासु। मान्दुल्दामा अस आस लाउँदाखेरि मान्दुरस हुनुपर्छ, मान्दुरस मगसयो। 편지를 써서 भन्नुपर्ने, सुदामा यो उलाई हटाइन्छ अनि स भन्नुपर्छ। अस आस लाउँदाखेरि चिठी लेखेर साथीलाई ससयो दिएँ। त्यस्तै गरेर आछिमे इर नास स हुँदैन, अस आसमा पास्ट कहिले हुँदैन, इर नास भन्नु पर्यो है, इर नास भन्नु पर्यो। इर नास उन्दोहेसयो, बिहान उठेर व्यायाम गरेँ। र खोयाङे खास फुमोनिमुल मानसयो है, गाउँमा गएर बुवा आमालाई भेटेँ, यो सही आन्सर रहेछ, यसमा केही पनि मिस्टेक छैन। गाउँमा गएर बुवा आमालाई भेटेँ। त्यस्तै गरेर जाउँ नम्बर 5 नम्बर क्वेसन। 5 नम्बर क्वेसनमा छ कुरुलिलको न्यौङका काथन गसुल खोरोसिप्सियो। 한국 사람들은 여름 중 가장 더운 봄날에 삼계탕을 먹습니다. मैले हिजोको क्लासमा हामी सामगेथाङ कहिले खाइन्छ, मियकु कहिले खाइन्छ अनि तपकु कहिले खाइन्छ भनेर हिजोको क्लासमा पढेका थियौँ। 한국 사람들은 कोरियन मानिसहरू, 여름중 भनेको गर्मी मध्ये है, गर्मिया मध्ये, खाजाङ थौन सबैभन्दा गर्मी हुने फोङनाल अथवा उच्च गर्मीको दिनमा सामगेथाङ सिँगै उसिनेको कुखुराहरू खाने गर्छ। सामगेथाङुन थाक्वा 함께 건강에 좋은 재료인 सामगेथाङ भन्नाले कुखुरा र सँगै, कुखुरा सँगसँगै 건강에 좋은 재료, स्वास्थ्यलाई राम्रो गर्ने छेर्यो मेटेरियल्स, इन भनेको भनेर चिनिने अथवा भनेर जानिने, इन्साम जडीबुटी, छाप्साल चामल, फाम कटुस, मानल लसुन लखो राखेर फुक मजाले खुरिन 음식입니다. बोइल गरिएको खानेकुरालाई भनिन्छ। 여름에 땀이 많이 흘려 गर्मीमा पसिना धेरै बगेर, हुल्लिँदा हुर्दा बढाएको पसिना धेरै बगेर खिउनी भनेको जाँगर, शरीरमा तागत अप्सुल्ते नभएको बेलामा तुगौन सामगेथाङुल मगुमेन तातो सामगेथाङ खायो भने तुगौन तातो सामगेथाङुल मगुमेन हिमी नामिदा, सामगेथाङ खायो भने शरीरमा शक्ति आउँछ भन्छ। यो रहेछ हिजोको छुटेको क्वेसन, यसलाई कभर गर्छु र यसमा आन्सर हुन्छ नम्बर 2, किनभने 한국 사람들은 이 삼계탕을 먹으면 기운이 난다고 생각합니다 भन्नुभयो। कोरियनहरू सामगेथाङ खायो भने शरीरमा शक्ति आउँछ भनेर विचार गर्ने गर्छ, सोच्ने गर्छ। किनभने यो 기운이 없을 때 तागत नभएको बेलामा सामगेथाङल 먹으면 सामगेथाङ खायो भने हिमी नामिदा भनेछ नि त, शक्ति आउँछ भनेर। त्यसैले यो आन्सर हुन्छ, अरू आन्सर हुँदैन है, अरू गल्ती छ। ल हेर्नुहोस्, सामगेथाङ은 한국 사람들이 여름에 먹는 음식 है, 여름에 먹는 गर्मीमा खाने त ठिक हो, तर 시원한 होइन, शीतल हुने चिसो हुने खानेकुरा होइन, तातो 뜨거운 है 음식 हो। 뜨거운 यहाँ चाहिँ तातो खानेकुरा हो भनेको छ, त्यसैले यो मिलेन। 2 नम्बर आन्सर मिलिहाल्यो। सामगेथाङ은 닭과 몸에 좋은 재료 है, सामगेथाङ कुखुरासँगै शरीरमा राम्रो गर्ने मेटेरियल्सहरू फोक्कास भुटेर भन्यो, यो भुटेर होइन, के त यहाँ कुरियस होला, कुरिङ भनेछ, उमालेको उम्सीको खानेकुरा हो, भुटेको होइन। ओके, नम्बर 4 किन भन्दा त 한국 사람들은 여름 중 가장 시원한 날 होइन, शीतल दिनमा होइन, के त 가장 더운 봄날 सबैभन्दा गर्मी दिनमा खाने खानेकुरा हो, त्यसैले यो मिलेन। अब जाउँ हामी च्याप्टर इपिएस टपिक थुक्के मुजे लिसनिङ क्वेसनमा। लिसनिङ क्वेसनमा छ, यहाँ जाउँ त, हेरौँ त के कुरा गरेर।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल।
प्रश्न सुनेर आन्सर दिनु।
1번. 지금 김치찌개를 끓여요?
지금 김치찌개
1. 네, 김치찌개를 주세요. 2. 네, 김치찌개가 싱거워요. 3. 아니요, 김치찌개가 없어요. 4. 아니요, 김치찌개를 안 끓여요.
यस, यस्तै ब्लाइन्ड क्वेसनहरू आउँछ परीक्षामा, ख्याल गर्नुहोला। 지금 김치찌개를 끓여요। अहिले किम्ची चिगे पकाउँदै हुनुहुन्छ भन्दाखेरि अप्सनमा के भन्ने होला? ने, यस, अहिले पकाउँदैछु। किम्ची चिगे जुसियो दिनुहोस् न भन्न पाइन्छ? पाइँदैन। अनि पकाउँदैछु दिनुहोस् रे। ने किम्ची चिगेका सिङ्ग भयो, हजुर पकाउँदैछु रे, अनि खल्लो हुन्छ, नुन कम लाग्छ भन्न पाइन्छ? पाइँदैन। आनियो किम्ची चिगेका अप्सयो, नाइ किम्ची चिगे छैन भन्न पनि पाइएन है। यो आन्सर रहेछ। आनियो नाइ किम्ची चिगे हान कुर्यायो, मैले अहिले किम्ची चिगे पकाइरहेको छैन, आन कुर्यायो भन्नु पर्यो है। यस, यसरी एक नम्बर आन्सर रहेछ। अब जाउँ क्वेसन नम्बर टूमा। टूमा सुनौ।
2번. 요리하는 것을 좋아해요?
1. 네, 제가 만들었어요. 2. 네, 제 취미는 요리예요.
यस, यही रहेछ है।
3. 아니요, 요리 교실에서 배웠어요. 4. 아니요, 저는 한국 요리를 좋아해요.
ल, क्वेसन छ, 요리하는 것을 좋아해요। तपाईलाई खाना बनाउने, कुकिङ गर्नु मनपर्छ भन्दाखेरि अप्सनहरू छ। 네, 제가 만들었어요। मैले बनाएँ रे। यो बनाउने र नबनाउने कुरो छैन, हैन? तपाईलाई मनपर्छ कि पर्दैन भन्ने कुरो हुनाले है, मैले बनाएर बनाएनसँग मतलब भएन। 네, 제 취미는 요리예요 आन्सर रहेछ। मेरो रुचि 요리 हो भन्यो, मेरो रुचि खाना बनाउनु हो। आनियो, मलाई मन पर्दैन, 요리 교실에서 배웠어요। है, यो पनि मिलेन, किनभने मलाई मन पर्दैन रे अनि 요리 교실에서 배웠어요 भनेको चाहिँ कुकिङ क्लासमा सिकेको हो। र नम्बर 4मा पनि अब मिल्दैन, एक दुई नम्बर मिलिसकेपछि त होइन। नाइ 저는 한국 요리를 좋아해। पहिला मलाई मन पर्दैन रे अनि मलाई फेरि कोरियन खाना बनाउन मनपर्छ भनेर भन्न पनि पाइएन। त्यसैले यो ब्ल्याङ्क क्वेसनमा आन्सर रहेछ 1 नम्बर। अब जाउँ हामी क्वेसन नम्बर 3मा। 3मा छ इयजिनन माल। यो इयजिनन माल भनेको पनि सर्ट क्वेसनै हो है। इयजिनन माल पनि सर्ट क्वेसन हो। सुनौ के रहेछ त क्वेसन हेरौँ त।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
떡볶이가 어때요?
1. 조금 맵지만 맛있어요. 2. 떡볶이는 2인분이에요. 3. 채소하고 양념을 넣고 끓이세요. 4. 떡볶이를 자주 만들어서 먹어요.
ल, यहाँ छ 떡볶이가 어때요? 떡볶이 कस्तो हुन्छ अरे? 떡볶이 कस्तो हुन्छ भन्दाखेरि के भन्नु पर्यो त? 조금 맵지만 맛있어요। अलि पिरो त हुन्छ तर मिठो हुन्छ। यही आन्सर रहेछ जस्तो लाग्यो हैन। 떡볶이는 2인분이에요। यो 2인분 भन्नाले के बुझिन्छ त? दुईजनाको लागि हो भन्यो है। अथवा 떡볶이 दुईजनाको लागि हो भन्यो, मिलेन। हामीलाई कस्तो हुन्छ भनेको छ। 채소하고 양념을 넣고 끓이세요। सागपात र मसला राखेर, सागपात र मसला राखेर उमाल्नुहोस् भन्न पनि पाइएन। र 떡볶이를 자주 만들어서 먹어요। 떡볶이 नियमित रूपमा बनाएर खान्छु भन्यो है। त्यसो भए आन्सर के रहेछ त? 1 नम्बर आन्सर रहेछ। अब जाउँ क्वेसन नम्बर 4मा। 4 र 5मा 두 사람은 दुईजनाले के को बारेमा, मुवसे देहे के को बारेमा मारागो इस्मिका। ए दुईटाको एउटै प्याटर्न क्वेसन छ, दुईजनाले के को बारेमा कुरा गरिरहेको छ। नम्बर 1 मा छ सिक्ताङे विच्छी रे। यो विच्छी भनेको लोकेसनलाई भन्छ है, लोकेसन। योरी छेर्यो, यो छेर्यो भनेको मेटेरियल्सहरू, सामग्रीहरू भनेको खाना बनाउने सामग्री हो। तिनमा छ छाङ्सो ठाउँ, शिक्षा छाङ्सो भनेको खाना खाने ठाउँ, र उम्सिके मात खानेकुराको स्वाद रहेछ। त्यसो भए खानेकुराको स्वादको बारेमा हो कि मेटेरियल्सको बारेमा हो कि ठाउँको बारेमा हो कि विच्छी लोकेसनको बारेमा, के को बारेमा रहेछ सुनौ त्यो पनि।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
सुनौ।
4번.
Number 4,
찌개 맛이 어때요?
조금 싱거워요.
चिगे तरकारीको मासी स्वाद अत्य कस्तो छ त? यो तरकारीको स्वाद कस्तो छ भने चक्कुम थोरै सिङ्ग भयो, खल्लो छ अरे, हल्का खल्लो छ भनेपछि पक्कै पनि स्वादको कुरा गरिरहेको छैन, स्वादको कुरा गरिरहेको रहेछ। अब जाउँ हामी क्वेसन नम्बर लास्ट। ओके, के को बारेमा रहेछ त? छेर्यो भनेको मेटेरियल्सको बारेमा हो कि है, खाग्याक भनेको मूल्यको बारेमा हो कि शुल्क मूल्य जे पनि भयो, अनि खनगाङ स्वास्थ्यको बारेमा हो कि र सपिङको बारेमा, के को बारेमा कुरा गरिरहेको छ। अब यसलाई पनि हामीले हेर्छौँ है त, कन्भर्सेसन सुन्छौँ र आन्सर लगाउँछौँ।
5번. 불고기를 만들려면 어떤 고기를 사야 해요?
소고기, 돼지고기 모두 괜찮아요.
फुलकोपी भनेको ग्रिल मिट, ग्रिल मिट बनाउनको लागि रियाम्यान उरियाम्यानले केही कुरा गर्ने भएदेखि गर्नको लागि अतन खोगिरल साया हेयो, कस्तो खालको मासु किन्नुपर्छ, मलाई फुलकोपी बनाउनु छ, मैले कस्तो खालको मासु किन्नु पर्ला भनेर सोध्यो भने के भन्छु त? सोकोगी थेजीकोगी मधु केन्सन आयो, गाईको पनि ठिकै हुन्छ, बङ्गुरको पनि सबै ठिकै हुन्छ, त्यस्तो खराब हुँदैन भन्नु। त्यसो भए हामीले यहाँ छेर्योको बारेमा कुरा गरेको छ, मेटेरियल्सको बारेमा कुरा गरेको छ। यसरी हिजोको छुटेको क्लास केही क्वेसनहरू छुटेकोलाई मैले यहाँ रिकभर गरिदिएँ। आज thank you भन्न चाहेँ होइन साथीहरू। र हामी अब नभुलिकन कहाँ जान्छौँ त? च्याप्टर 20मा जान्छौँ है। हाम्रो अबको पालो च्याप्टर 20को। ल, यति भएपछि मैले हिजो छुटेको क्लासलाई कभर गरिदिएँ, रिकभर गरिदिएँ। अब आज हाम्रो च्याप्टर 20को क्लास हेरौँ त, च्याप्टर 20मा के छ र आजको क्लासलाई थोरै हेर्छौँ है। अलरेडी समय यहाँ गइसकेको छ, त्यही भएर थोरै हेर्छौँ र जान्छौँ। ओके, इन्टरनेटको स्मार्टफोन रे, इन्टरनेट तथा स्मार्टफोन दुवै कुरा नेपालमा म्याक्सिमम चलेको कुरा हो। इन्टरनेट पनि त्यस्तै चलिरहेको छ, नभई बाँच्दै बाँच्दैन मान्छेहरू, नभई सक्दैन। र स्मार्टफोन त झन् भन्नै परेन, बरु विदेशमा एउटाले दुईवटा बोकेर हिँड्दैन है, यहाँ त एउटाले दुईवटा पनि बोकिन्छ। भनेपछि के त इन्टरनेट तथा स्मार्टफोनको बारेमा हामीले कुराकानी गर्छौँ। ओके, चिगम म हे हो भने अहिले के गर्दै हुनुहुन्छ है, चिगम अहिले म के हो, के गर्दै हुनुहुन्छ भने होटेल खमसेक आएको 있어요 है। होटेल भनेको होटेल भइहाल्यो, खमसेक भनेको सर्च है, खमसेक भनेको सर्च, हादा गर्नुबाट हाको इच्छा गरिरहेको छु, कन्टिन्युस टेन्स लेखेको छ है। मैले होटल खोज्दैछु भनेर, मैले के गर्दैछु रे, होटल खोज्दैछु। चा गोइता भन्ने ग्रामर हेर्छौँ यसमा हामीले। यहाँ भनेछ गोइता दैछु भनेर, दैछु, चिनेङ भनेको भइरहेको भनेर। भनेपछि सिम्पल भाषामा हामीले के बुझ्नु पर्छ, कन्टिन्युस टेन्स रहेछ भने ल उनले हो, यो फ्युचर हो है। फ्युचरको बारेमा हामीले हाम्रो साथीभाइसँग, नजिकको क्लोज साथीहरूसँग यस्तो गर्ने हो, यस्तो गर्ने हो, यस्तो गर्छु, यस्तो गर्छौ भनेर क्वेसन आन्सर गर्नु पर्यो फ्युचरको कुरालाई लिएर भने ल लियोको प्रयोग गरिन्छ। आजको ग्रामरमा सिक्छौँ पनि। अभिमा इन्टरनेट ख्वाल्दैन अभि छ अथवा इन्टरनेटसँग सम्बन्धित शब्दहरू। यो ख्वाल्दैन भन्ने शब्द छ नि, यो सम्बन्धित एबाउट भनेको है, एबाउट रिलेटेड भनेको हो अभि भोक्याबुलरीहरू। र स्मार्टफोन ख्वाल्दैन अभि है, स्मार्टफोनसँग सम्बन्धित शब्दहरू, यो दुई किसिमको बारेमा पढ्छौँ भने फेदाल एप्लिकेसन है, एप भनेको एप्लिकेसन हो। डेलिभरी एप्लिकेसनको बारेमा यो च्याप्टरमा पढ्छौँ। कोरियामा डेलिभरी एप्लिकेसन कस्तो छ होइन, यसले कतिको इजी बनाएको छ हाम्रो दैनिक जीवनलाई, यसको बारेमा हामीले पढ्छौँ भने 학습 목표मा पाठको उद्देश्यमा इन्टरनेट 생활에 대해 말할 수 있다। यो पढिसकेपछि इन्टरनेटको जीवनशैलीको बारेमा कुरा गर्छौँ भने स्मार्टफोन सायोङे देहे पनि अथवा स्मार्टफोन सायोङे देहे 말할 수 있다। है, इन्टरनेट फोन अथवा स्मार्टफोनको प्रयोगको बारेमा पनि कुराकानी गर्न सक्छौँ। दुईवटा ग्रामर रहेछ, दुईवटा वर्ड मिनिङहरूको बारेमा छ र डेलिभरी एप्लिकेसनको बारेमा हामीले पढ्छौँ। जस्तै यहाँ पठाओ छ, यहाँ इनड्राइभ छ है, याङ्गो छ, दराज छ, फुडमान्डु छ। यस्तै कोरियामा के के छ त जाउँ, केही सदस्यहरू के अरे यहाँ वर्ड मिनिङहरू छ हेरौँ है। वर्ड मिनिङमा छ इन्टरनेट क्याफेलाई भन्दो रहेछ इन्टरनेट क्याफे, सदस्यता लिनु दर्ता गर्नलाई हेवन खाइ भन्दो रहेछ भने सदस्यता फिर्ता लिनु है, सदस्यता नलिनु अथवा चाहिँ त्यसलाई क्यान्सल गर्नलाई हेवन थाल्थे, सदस्यबाट बाहिरिनु भन्ने हो। त्यसै आइडी परिचय पत्रलाई आइडी नै भन्दो रहेछ भने पासवर्ड गोप्य नम्बरलाई फिमेल भनौँ भन्दो रहेछ, लगइन गर्नलाई लगइन भइहाल्यो र लगआउटलाई लगआउट, इमेल इमेल भइहाल्यो। इन्टरनेट खोज खमसेक इन्टरनेट सर्च भने हो र internet chatting internet chatting, video chatting video chatting, यो शब्दहरू आजको च्याप्टरमा इन्क्लुड भएका शब्दहरू छन् जुन कोरियन टु नेपाली दिएको छ। त्यस्तै अरू पनि छ इन्टरनेट इन्टरनेट, वेबसाइट वेबसाइट, इन्टरनेटमा जानकारी खोज्न प्रयोग गर्ने प्रोग्राम सफ्टवेयरलाई के भन्छ खमसेक इन्जिन अथवा सर्च इन्जिन भनेको हो भने है। होम पेज भनेको मुख्य पृष्ठ इन्टरनेट होम पेज र ब्लग भनेको ब्लग भइहाल्यो है। ब्लगमा जब यी शब्दहरू छन् इन्टरनेट ख्वाल्दैन है, इन्टरनेटसँग सम्बन्धित शब्दहरूमा के के रहेछ त है। नम्बर 1मा छ इन्टरनेट रहेछ, इन्टरनेट भनेर रहेछ। नम्बर 2मा रहेछ वेबसाइट, वेबसाइट। नम्बर 3मा होम पेज रहेछ, होम पेज थाहा छ, ब्लग ब्लग भइहाल्यो होइन। यी कुराहरू सबै थाहा भएको छ। इमेल इमेल रहेछ, खमसेक सर्च गर्नलाई भन्छ भने छेथिङ चेटिङ र यहाँ छ ह्वासाङ छेथिङ, ह्वासाङ छेथिङ भनेको भिडियो चेटिङ है। त्यस्तै गरेर है हेवन भनेको सदस्यता, खाइब दर्ता गर्नु र हेवन सदस्यता, थाल्थे भनेको त्यहाँबाट आउट हुनु, सदस्यता लिनु, सदस्यताबाट निष्कासित हुनु। आइडी त आइडी भइहाल्यो, फिमेल भनौँ, गोप्य नम्बर र लगइन लगआउट त थाहै छ हामीले, इङ्ग्लिस शब्द भइहाल्यो। इन्टरनेट काफे भनेको इन्टरनेट है काफे, इन्टरनेट क्याफेलाई भन्छ। त्यस्तै गरेर कुल भनेको पोस्टहरू गर्नु, केही सिधा लेख्ने अथवा पठाउने, फनेदा पठाउने भइहाल्यो है। यसरी हामीले इन्टरनेटमा पोस्टहरू पठाउँछौँ, लेख्छौँ, यसलाई भन्छौँ इन्टरनेट छ। यी कुराहरू तपाईँले अब के त जस्ट बुझ्ने हो, यही तपाईँले याद गर्ने हो। ल जाउँ, ह्वासाङ छेथिङ रहेछ पहिलो शब्द। ह्वासाङ छेथिङ भनेको चाहिँ त लाइभ च्याटिङलाई भन्छ, ह्वासाङ छेथिङ लाइभ च्याटिङ। अनि हेवन थाल्थे भनेको चाहिँ के त हाम्रो सदस्यताबाट बाहिर निस्किनुलाई भन्छ। र हेवन खाइब, हेवन खाइब भनेको चाहिँ नि रहेछ सदस्यता लिनु। त्यस्तै छ इन्टरनेट खमसेक, इन्टरनेट सर्च गर्नुलाई भन्दो रहेछ इन्टरनेट खमसेक। त्यस्तै छ इन्टरनेट खाफे, इन्टरनेट काफे र खमसेक इन्जिन, सर्च इन्जिन भनेर रहेछ। अनि छ फिमेल बनो गोप्य नम्बर रहेछ भने त्यसपछि चाहिँ ब्लग भनेको ब्लग है, ब्लग। अब हामीले एक्सर्साइज गरौँ त। खुरिमुल फोगो मुन्चाङुल वानसँग भनेको छ। Look at the picture and complete the sentence. छनन खाजो खागो छाजु, यो फिगर हेरेर यो फिगरमा भएको शब्द तपाईँले त्यहाँ भर्नु पर्यो। म परिवारसँगै नियमित रूपमा, मैले परिवारसँगै नियमित रूपमा के त भिडियो च्याटिङ गर्छु भन्नु पऱ्यो नि त। त्यसो भए ह्वासाङ छेतिङले हो भन्नु पऱ्यो, ह्वासाङ छेतिङले हो। त्यस्तै आच्छिमे हेसा हेसा, आच्छिम बिहान कम्पनीदेखि के आयो, इमेल आयो भन्नु पऱ्यो। त्यसो भए हामीले इमेल वासायो भन्नु पऱ्यो होइन, इमेल फोनेसयो, कम्पनीमा इमेल पठाएको छ उसले है। हेसा एस कम्पनीमा इमेल भनेसयो, इमेल कम्पनीले पठाएको भन्नु मिल्छ। छाल मोरुनन गसी सुल्ते भनेको छाल छनन मोरुनन गसी मलाई थाहा नभएको कुरा हुँदाखेरि मलाई जुन बेलामा नजानेको कुरा हुन्छ नि त्यतिखेर मैले के गर्छु त है, खमसेकुल हेयो सर्च गर्छु। यो फिगरको सर्च हो त्यो। र हानगुगे भाषा कोरियामा आएर के गरे होला, ब्लग होला कुरुल सुगुइसयो, ब्लगमा त कुरुल सुगुइसयो केही पोस्ट गरिरहेको छु, व्यक्तिगत लेख्ने ठाउँमा पोस्ट गरिरहेको छु भन्नुहुन्छ त। यसरी गर्न सकिन्छ। अब त हामी ग्रामर पहिलो हामीले साथीहरू क्लासमा पढ्दा हामीले सुरुदेखि पास्ट प्रेजेन्ट टेन्स पढ्यौँ, अनि हामीले नम्बर 1मा प्रेजेन्ट पढ्यौँ, नम्बर 2मा पास्ट पढ्यौँ, नम्बर 3मा फ्युचर पनि पढ्यौँ। अनि तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मैले ग्रामर पढाउने बेलामा, टेन्स पढाउने बेलामा है यहाँ प्रेजेन्ट अनि present continuous, past, past continuous, future, future continuous यसरी भनेको थिएँ। तर सरले भन्ने बेलामा त present, present continuous, past, past continuous, future, future continuous भनेर स्लाइड देखाएको थियो। सरले त प्रेजेन्ट, नर्मल्ली पास्ट र फ्युचर मात्रै पढायो अनि कन्टिन्युस त पढाएन। ओके, त्यो कन्टिन्युसको पालो आज आउँदैछ। हामीले यो तिनवटा प्रेजेन्टबाट प्रेजेन्ट कन्टिन्युस, पास्टबाट पास्ट कन्टिन्युस र फ्युचरबाट फ्युचर कन्टिन्युस बनाउनलाई कुनै पनि भर्ब छ, जुन भर्ब के हुनुपर्छ, एक्सन हुनुपर्छ। एक्सन भर्बमा गो इसयो इत्ता लगाउनु नै कन्टिन्युस हो। जस्तै इक्जाम्पलको लागि भन्छु मैले, है यहाँ छ फाबुल मक्ता, फाबुल मक्ता खाना खानु छ है। हामीले मगयो भनेर पढ्यौँ, खाना खान्छु, मगसयो भनेर पढ्यौँ, खाना खाएँ, मकेसयो भनेर पढ्यौँ, खाना खाने हो। खान्छु, खाएँ र खाने हो त पढ्यौँ, तर खाँदैछु, खाँदै थिएँ र खाँदै हुनेछु भनेर पढेनौँ, जुन कुरा आज पढ्छौँ। त्यसो भए मक्ता भन्ने भर्बमा अथवा मक्ता भन्ने भर्बमा यसको दा हटाइदिएँ, दा हटाएपछि रच्यो रह्यो यो भिएसटी भर्ब स्टेम। यो भर्ब स्टेममा मैले के त गो इत्ता प्रयोग गर्छु। मक्को इत्ता भयो, खाना खाँदै हुनु भयो है, मक्को इत्ता खाना खाँदै हुनु भयो। अब छु भन्नलाई अब आएर यसलाई प्रेजेन्ट बनाउनुहोस् है, यसलाई इत्तामा इसयो लगाउनु भयो भने भयो, मक्को इसयो भयो, खाना खाँदैछु। अब पास्ट कन्टिन्युस बनाउनु पऱ्यो भने यो अयो होइन, असयो लगाउनुहोस् है, मक्को इससयो खाना खाँदै थिएँ भन्यो। अब फ्युचर बनाउनु पऱ्यो भने मक्को इक्केसयो खाना खाँदै हुनेछु। यसरी यो लास्टमा भएको इत्ता भवमा है, यो इत्ता भवमा दा हटाएर अयो लगाइदिनु भनेको प्रेजेन्ट कन्टिन्युस भयो। यो दा हटाएर अयोको ठाउँमा असयो लगाउनु भनेको पास्ट कन्टिन्युस भयो। यो दा हटाएर तपाईँले गेसयो लगाउनु भयो भने अथवा अरू पनि लगाउन सक्नुहुन्छ, गेसयो मात्रै भन्ने पनि छैन, पास्ट फ्युचर कन्टिन्युस भयो। यसलाई भन्छ चिनेङ, केही कुरा हुँदै गरेको अवस्था। त्यसो भए अब समग्रमा भन्दाखेरि के भने त है, गो इत्ताले कुनै पनि भर्बमा गो इत्ता जोड्नु भनेको यहाँ लेखिदिन्छु, हेर्नुहोला। ए केही कुरा यसको नेपाली अर्थ हुन्छ दै छु भनेर, दै हुनु लेखेँ अथवा यी रहेको छु, यी रहेको हुनु लेखेँ। अब हुनुलाई छु बनाउनु पर्यो, थिएँ बनाउनु पर्यो, त्यो त हामीले इत्तालाई चेन्ज गर्ने हो है। कुनै पनि काम भइरहेको वा चलिरहेको अवस्थालाई देखाउँछ। गोइता।
कुनै पनि काम भइरहेको वा चलिरहेको अवस्थालाई देखाउँछ है। कुनै पनि काम भइरहेछ, कुनै पनि काम चलिरहेको छ, त्यतिखेर गोइत्ता लगाउन सकिन्छ है। कुनै पनि काम भइरहेको छ, अवस्था चलिरहेको छ भने चाहिँ नि है। यसलाई प्रेजेन्ट कन्टिन्युस बनाउनलाई तपाईँले गोइत्तामा यो इत्ता भन्ने भर्ब छ, यो इत्ताको दालाई हटाउनुहोस्, यो दालाई हटाउनुहोस्, यो दालाई हटाएर इसयो, गो इसयो भयो है। त्यसो भए के हो त? गो इसयो वा गो इसमिदा, प्रेजेन्ट कन्टिन्युस भयो। यो गो इत्ताको ठाउँमा, यो अयोको ठाउँमा अब गो इससयो, के कुरा गर्दै थिएँ, पास्ट कन्टिन्युस भयो। यो यसको ठाउँमा गो इसुल कयो, उल कयो लगाए पनि हुन्छ, गर्दै हुनेछु। यसरी फ्युचर कन्टिन्युस। त्यसो भए अब हामीले के बुझ्नु पर्यो, यो प्रेजेन्ट कन्टिन्युस भयो, यो पास्ट कन्टिन्युस भयो, यो फ्युचर कन्टिन्युस भयो। यसरी हामीले भइरहेको अवस्था देखाउनलाई के गर्नु पर्यो त? गो इत्ता छ यहाँ, यो गो इत्तामा दालाई हटाएर अयो लगाउने कि है इसयो हुन्छ, असयो लगाउने कि इससयो हुन्छ, उल कयो वा गेसयो लगाउने कि, यसरी हामीले प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युस र फ्युचर कन्टिन्युस बनाउन सकिन्छ। यहाँ छ गोइतानन थोङसाए पुत्त अतन हेङीका छिनेङ जुङ्गना खेसोक थेमुल नाथा नेन्दा भन्यो। गोइता भन्नाले थोङसामा लाउनुहोस्, एक्सनमा लाउनुहोस् है, यहाँ छ नि एक्सनमा र इन प्रोग्रेस कन्टिन्युटी भनेको छ नि त। अतन हेङी कुनै पनि क्रियाकलापहरू छिनेङ भइरहेको छ, सञ्चालन भइरहेको छ, चलिरहेको छ वा खेसोक लगातार काम भइरहेको छ भन्ने कुरा देखाउँछ भने है गोइताले। माधुसीका सिक्ताङेस छमसिमुल मक्को इसयो है। माधुसीका मधुजीले सिक्ताङेस सिक्ताङमा छमसिमुल मक्ताबाट मक्को इसयो खाँदैछ, खाँदै थियो भन्नु पऱ्यो मक्को इससयो। यो इसयोको ठाउँमा यसलाई हटाएर असयो लगायो भने खाँदै थियो भन्न सकिन्थ्यो है। मधुले रेस्टुरेन्टमा खाना खाँदै थियो, खाइरहेको थियो मैले देख्दाखेरि, यसरी गर्न सकियो। युसुफ सिनन चिगम इरहाको इसयो है। युसुफजी अहिले काम गर्दै हुनुहुन्छ है। अहिले भने नि त त्यही भएर प्रेजेन्ट कन्टिन्युस चाहियो, भर्खरै हो नि त है। यदि यो नभएको हुन्थ्यो भने काम गर्दै हुनुहुन्थ्यो भन्न पनि पाइन्थ्यो। 지금 뭐 하고 있어요? Question बनाउनु पाइन्छ है। अहिले के गर्दै हुनुहुन्छ र के त 회사 가고 있어요, company जाँदैछु भनेर। अब तपाईँले के गर्नु पर्यो भने भबमा गोइताको प्रयोग गर्नु पर्यो। भबको पछाडि यहाँ दा हुन्छ नि त भबमा, यो दालाई हटाएर गोइता लाउनै पर्यो। यो गोइतामा पनि फेरि दा छ, यो दा हटाएर अब अयो लाउने कि असयो लाउने कि अरू अन्य लाउने, त्यसले प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स देखाउँछ है। साथीहरू यसरी गर्नुभयो भने हुन्छ। ओके जाउँ, यो रहेछ गोइता, केही कुरा भइरहेको अवस्थालाई देखाउँदो रहेछ। र अर्को कुरा के छ, यसले कुनै काम वर्तमानमा सुरु भयो, त्यो काम निरन्तर भइरहेको छ, त्यस्तो अवस्थामा जस्तै 동생은 학교에 다니고 있어요। भाइ स्कुल जाने गर्छ। जाने गर्छको मतलब हिजो पनि गएको थियो, आज पनि जान्छ, भोलि पनि जान्छ, बिचमा रोकिए तापनि त्यो काम कन्टिन्यू चलिरहेको छ भन्नु पऱ्यो भने पनि यसलाई पनि कन्टिन्युस टेन्स अथवा गइसकेको प्रयोग गर्न सकिन्छ है। त्यो कुराहरू बुझ्नु होला। अब जाउँ, यहाँ केही एक्सर्साइज छ, एक्सर्साइज गरौँ। चाकुल सुधा भनेको पोस्ट गर्नु केही, किच्छा फ्यो सादा ट्रेनको टिकट किन्नु, सपिङ साइट छ सपिङ आधा सपिङ साइटमा गएर सपिङ गर्नु, र ब्याडमिन्टन थोङोए ब्याडमिन्टन क्लब भन्छ है। ब्याडमिन्टन क्लब थोङोए भन्ने क्लब हो, मा क्लब खोज्नु भनेको छ, ब्याडमिन्टन क्लब खोज्नु।
यो शब्दहरू हामीले पढाउँछ। जस्तै इक्जाम्पलमा दिएको छ, 지금 뭐 하고 있어요? अहिले के गर्दै हुनुहुन्छ अथवा अहिले के गरिरहनु भएको छ भनेर, अहिले के गरिरहनु भएको छ भन्दाखेरि 블로그에 글을 쓰고 있어요। तपाईँले यो दालाई हटाएर गो 있어요 लगाउने सोध्छ। पास्टमा बनाउनु परेन, प्रेजेन्ट गर्नुहोस्। ब्लगमा अथवा ब्लगमा कि त कुल भनेको केहीहरू पोस्टहरू गर्दैछ। 지금 뭐 하고 있어요? अहिले के गर्दै हुनुहुन्छ? इन्टरनेट 카페에서 के गर्ने होला? इन्टरनेट क्याफेमा के गर्छ होला? है, 배드민턴 동호회를 찾고 있어요। यहाँ गो 있어요, गो 있어요। त्यस्तै नम्बर क्वेसन नम्बर 3, 지금 뭐 하고 있어요? अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि 가방이 필요해서 쇼핑 사이트에서 쇼핑하고 있어요। होइन, सपिङ साइटमाबाट मैले सपिङ गर्दैछु, मलाई ब्याग चाहिएछ। त्यसैले लास्टमा छ 지금 뭐 하고 있어요? अहिले के गर्दै हुनुहुन्छ? 인터넷으로 기차표를 사고 있어요। इन्टरनेटबाट ट्रेनको टिकट किनिरहेको छु। यसरी हामीले गो 있어요 युज गरेर के गर्न सक्दो रहेछ त? है, यसलाई प्रेजेन्ट कन्टिन्युजमा चेन्ज गरिरहेको छ। यद्यपि हामीले पास्ट कन्टिन्युज बनाउनु मन लाग्यो भने असय लगाइदिए हुन्छ र फ्युचर बनाउनु मन लाग्यो भने गेस सहयोग प्रयोग गरे हुन्छ। अब यस्तै गरेर गरौँ है। क्वेसन छ इक्जाम्पलमा हेर्नुहोस् त, इक्जाम्पलमा फुवाङले के गरिरहेको छ त? है, 화상 채팅을 하고 있어요। त्यसै यहाँ छ फुवाङसीका 뭘 하고 있어요? फुवाङजीले के गर्दै हुनुहुन्छ? 화상 채팅을 하고 있어요। भिडियो च्याटिङ गर्दै हुनुहुन्छ। त्यसै फुवाङको ठाउँमा अब हामीले थारिन्दु राख्नु पर्यो। यो थारिन्दु लिएर गएर यहाँ लगेर राख्नु पर्यो। थारिन्दु सिका 뭐 하고 있어요? अनि आन्सर भन्नु पर्यो 기타를 치고 있어요। गिटार बजाइरहेछ। सेम त्यस्तै थियान सिका 뭘 하고 있어요? थियानजीले के गर्दै हुनुहुन्छ? कोही आन्सरमा हुन्छ के गर्छ? 춤을 추고 있어요। नाचिरहेको हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। र मिनमिन आउङसिका 뭘 하고 있어요? मिनमिन आउङजीले के गर्दै हुनुहुन्छ भन्दाखेरि के भन्ने होला? है, 그림을 그리고 있어요। 그림을 그려요 भने यसरी गर्न सकियो। ल, अब हामी जान्छौँ थेवा इलमा। है, थेवा इल, थेवा इलमा छ 왕민 씨 지금 뭐 해요? 왕민, what are you doing right now? 블로그에 글을 쓰고 있어요. I am writing a post on my blog. 블로그가 있어요? 어떤 블로그예요? You have a blog? What kind of blog is it? 한국 생활 소개 블로그예요. 고향 친구들한테 한국 생활을 소개해요. It's a blog introducing my life in Korea. I talk about my life in Korea to my friends back home. 블로그에 글을 자주 써요. Do you often write on your blog? Yes. 네. 시간 있을 때마다 써요. 예? 시간 있을 때마다 써요. अथवा चाहिँ त समय हतिखेर समय भएको बेलामा लेख्छु भनेर छ। 시간 있을 때마다 써요को मतलब समय हुँदाखेरि लेख्छु। ओके, जाउँ यहाँबाट। वाङमिनजी, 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 वाङमिनजी 지금 अहिले 뭐 해요? अहिले के गर्दै हुनुहुन्छ वाङमिनजी? वाङमिन, what are you doing right now? What are you doing right now भन्छ। ब्लगमा है 글을 쓰고 있어요। ब्लगमा मैले पोस्टिङ गर्दैछु, यो कुरा पोस्ट गर्दैछु। I am writing a post on my blog. मेरो ब्लगमा मैले केही कुरा पोस्ट गरिरहेको छु, लेखेर पोस्ट गरिरहेको छु भने हो। ब्लगका 있어요 है, तपाईँसँग ब्लग छ? 어떤 blog हो? कस्तो खालको ब्लग छ त भन्छ। You have a blog, what kind of blog is it? तपाईँसँग भएको ब्लग कस्तो ब्लग हो भन्दाखेरि 한국 생활, कोरियन जीवनशैलीको बारेमा परिचय दिने ब्लग हो। है, it's a blog introducing my life in Korea. मेरो कोरियन जीवनशैलीको बारेमा इन्ट्रोड्युस गर्ने ब्लग हो। 고향 친구들한테 है, खोयाङ गाउँका साथीहरूसँगलाई 한국 생활 소개해요। के गर्छु त? कोरियाको जीवनशैलीको बारेमा परिचय गरेको छु। I talk about my life in Korea to my friends back home. 블로그에 글을 자주 써요. के ब्लगमा पोस्टहरू नियमित गर्नुहुन्छ? Do you often write on your blog?
예, 네, यस। 시간이 있을 때마다 समय हुने बेलामा, जतिखेर समय हुन्छ त्यति बेला। मादा भनेको हरेक, ते भनेको समय, जुन बेला समय हुन्छ त्यति बेला भने सही हो, म लेखिरहेको छु, पोस्ट गरिरहेको छु। Yes, I write whenever I have time. यसरी ब्लगमा केही पोस्ट गरेका कुराहरूको लिएर के दिएको छ त? कन्भर्सेसन दिएको छ। सुनौ।
왕민 씨, 지금 뭐 해요?
블로그에 글을 쓰고 있어요.
블로그가 있어요? 어떤 블로그예요?
한국 생활 소개 블로그예요. 고향 친구들한테 한국 생활을 소개해요.
블로그에 글을 자주 써요?
네, 시간이 있을 때마다 써요.
त्यही कुरा रहेछ, फेरि एकचोटि सुनाइदिन्छु तपाईँलाई, अनि अगाडि जान्छौँ है।
왕민 씨, 지금 뭐 해요?
블로그에 글을 쓰고 있어요.
블로그가 있어요? 어떤 블로그예요?
한국 생활 소개 블로그예요. 고향 친구들한테 한국 생활을 소개해요.
블로그에 글을 자주 써요?
네, 시간이 있을 때마다 써요.
ल, पहिलो क्वेसन छ, 왕민 씨 지금 무엇을 하고 있습니까? 왕민ले अहिले के गर्दै हुनुहुन्छ है? 왕민ले अहिले 지금 भनेको अहिले 무엇을 하고 있습니까? 왕민ले 블로그를 글을 쓰고 있어요. ब्लगमा पोस्ट गर्दै हुनुहुन्छ। यो एक नम्बर आन्सर। क्वेसन नम्बर 2 मा छ हो, 왕민 씨가 쓰고 있는 블로그는 어떤 블로그? 왕민ले प्रयोग गरिरहेको ब्लग कुन ब्लग रहेछ है? 한국 생활 소개 ब्लग भन्नु पऱ्यो होइन, कोरियन जीवनशैलीको परिचय दिने ब्लग रहेछ। नम्बर 2 आन्सर। त्यसो भए नम्बर 3 आन्सरमा जाउँ। 자, 왕민 씨는 블로그를 자주 이용합니까? 왕민ले ब्लग नियमित प्रयोग गर्नुहुन्छ भन्दाखेरि है के भन्छ त? यहाँ छ नि त, 시간이 있을 때마다 써요. है, 자주 써요 भन्दा 네, यस, 네 मात्रै भने हुन्छ। 3 नम्बर आन्सर, 3 नम्बर आन्सर छ भने 4मा छ, 왕민 씨가 쓰고 있는 블로그에는 무슨 내용 담고 있습니까? होइन, त्यसो भए वाङमिनले प्रयोग गरिरहेको ब्लगमा के विषयवस्तु राखिएको छ भन्दाखेरि सेम यही आन्सर, 한국 생활 소개 ब्लग 4 नम्बर यही आन्सर छ। यसरी हामीले 한국 소개 blog है अथवा कोरियाको ब्लगको बारेमा जुन फ्लोङ र वाङमिनले गरेको कुराकानीलाई हामीले हेऱ्यौँ यहाँ। भनेपछि अब हामी जान्छौँ हान्ते भन्ने शब्द छ। यो हान्ते भनेको नाउनसँग आउँछ, 친구한테 साथीसँग, सँग भन्ने अर्थमा प्रयोग हुन्छ। 부모님한테 कोसँग है, बुवा आमासँग, यसरी गर्न सकिन्छ। अब हामी जान्छौँ यहाँ। यो तपाईँले आफै गर्न सक्नुहुन्छ, मैले यसमा टाइम लिइनँ। 게임 하다को ठाउँमा 채팅 하다 युज गर्नुहुन्छ। इन्टरनेटको ठाउँमा इन्टरनेट 검색하다लाई 인터넷 카페에 글을 쓰다 भनेर लेख्न सक्नुहुन्छ। है, 마두씨 지금 뭐 해요 भन्दाखेरि के त 게임하고 있어요को ठाउँमा 채팅을 하고 있어요. 민민아웅 씨는 뭐 하고 있어요? 민민아웅지 तपाईँ के गर्दै हुनुहुन्छ त भन्दाखेरि 저는 인터넷 카페에 글을 읽고 있어요. मैले इन्टरनेट काफेको केही पोस्टहरू पढिरहेको छु। 자, त्यसो भए यहाँ छ यो पनि मैले धेरै समय लिइनँ किनभने यसलाई गलाई शब्दको सुरुमा ख भन्छ, शब्दको सुरुमा आयो भने यसलाई ख भन्नु पऱ्यो है। यो क भने चाहिँ अलिक प्रेस्टोन हुन्छ, क कोड हुन्छ। यो ख पनि अलिक प्रेस्टोन ख गर्नु पऱ्यो। यद्यपि यो तिनैवटालाई तल गयो भने क हुन्छ है, आदि अक्षरमा क हुन्छ भन्नु पऱ्यो। खा का खा खुक भन्नु पऱ्यो। खुक भनेको सुप हो, सुपलाई खुक भन्छ। र फाक भनेको बाहिर र पुअक भनेको भान्सा है। यो पुअक भनेको भान्सालाई भन्छ, भान्सालाई पुअक भन्छ। फाक भनेको बाहिर भने हो, फुअक भनेको बाहिर र खुक भनेको सुप, सुप कोरियनमा खाने सुपलाई खुक भन्छ। सुनौ एकचोटि अगाडि जाउँ।
1. 가, 까, 카.
खा का खा
박, 부엌.
फाक, खुवा, यसरी गर्न सकिँदो रहेछ। अब हाम्रो छ नम्बर 2मा स्मार्टफोन खोल्ने नभई स्मार्टफोनसँग सम्बन्धित शब्दहरूमा है, स्मार्टफोनसँग सम्बन्धित शब्दहरूमा के के रहेछ त हेरौँ।